यो चाहिँ फर ब्रेस्ट फिडिङ मदरको लागि हो। मजाले तपाईँहरूको जिउ दुखेको पनि निको हुन्छ। हुन त तपाईँहरूलाई पनि थाहा छ होला, त्यही पनि यसो रिसेन्ट आफैले फिल गरेको कुरा चाहिँ सेयर गर्न खोजेको गाइज। यसरी चाहिँ हामी दुधमा यसरी यसलाई हालेर पग्लिन्छौँ। अनि यसमा मैले थोरै आलमन्ड र ओखरलाई पनि मिक्स गरिदिएको छु। यो चाहिँ यसो आधा घन्टा जस्तो मिसाउने। सबसे बेस्ट ड्राई फ्रुट्समा चाहिँ यो रहेछ है। यदि मिल्कसँग यसरी कति मदर्सहरूलाई खानु हुँदैन, मिल्क प्रोडक्ट खानु मिल्दैन भने डाइरेक्ट यसरी पम्पकिनको सिड पनि खान सक्नुहुन्छ पर्सिको बिहा। यो चाहिँ मजाले चपाएर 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 अनि तातो पानी मजाले खानुभयो भने विदिन 5-10 मिनट्सभित्र बेबीलाई तपाईँले ब्रेस्ट फिडिङ गराउँदै हुनुहुन्छ भने मजाले दुध आउने रहेछ है। यो चाहिँ अब मैले गरिरहेको कुरा भएर अहिले मेरो बेबी पनि छ, त्यसैले गर्दाखेरि सेयर गरेँ है। हस्, thank you.